नमस्कार, रेडियो सारथी १०७.४ मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचालमा यहाँलाई हार्दिक स्वागत छ। हालचालको साथमा उपस्थित छु म अनिष पाठक। सारथी हालचाल सुरु गरौँ मुख्य मुख्य हालचालका शीर्षकहरूबाट। बागलुङमा डेंगी संक्रमण तीव्र, 2 महिनामै जिल्लाभर ६४६ जनामा संक्रमण पुष्टि। बागलुङमा अझै चल्दैछन् मापदण्ड विपरीतका एम्बुलेन्स। जिल्लाका 14वटा एम्बुलेन्स मध्ये 6वटा अझै मापदण्ड विपरीत। 2 वर्षदेखि राहतको पर्खाइमा गुल्मी सुर्दुङ्गका अग्निपीडित। सङ्घीय सरकारले निर्माण गरेको भुक्तानीमै मुख्य समस्या रहेको वडा अध्यक्ष आचार्यको भनाई। होमस्टेले गुल्मीका ग्रामीण भेगमा चहल पहल बढाउँदै। मलेसियामा सम्पर्कविहीन रहेका गलकोट रिगाका होमबहादुर 24 वर्षपछि अशक्त भएर फर्किए र 57 लाख लागतमा गण्डकी प्रदेशसभाको अस्थायी सभाहल तयार लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्नेछौँ।
आफ्ना बालबालिकालाई उचित समय दिने र उनीहरूसँग घुलमिल हुने बानी बसालौँ।
उनीहरूसँग प्रविधिले ल्याएको सकारात्मक एवं नकारात्मक प्रभावहरूबारे छलफल गरौँ।
बालबालिकालाई उचित शिक्षा, संस्कार र समय दिने हामी अभिभावकको दायित्व हो।
उनीहरूलाई सही र गलत छुट्याउने क्षमता विकासमा हाम्रो मद्दत आवश्यक पर्छ।
बालबालिकाको जिज्ञासु स्वभावलाई झर्केर होइन, सकारात्मक सोचका साथ समय दिएर सम्बोधन गरौँ।
माया र सद्भावले मात्र बालबालिकालाई सकारात्मक बनाउन सकिन्छ।
नेपाल सरकार विज्ञापन बोर्ड।
अब सारथी हालचाल विस्तारमा। बागलुङमा डेंगी संक्रमण तीव्र गतिमा फैलिएको छ। 2 महिनाको अवधिमा बागलुङका सबै पालिकामा डेंगी संक्रमितको संख्या 646 पुगेको छ। बागलुङ नगरपालिकामा मात्रै सबैभन्दा धेरै डेंगी संक्रमित देखिएका छन्। बागलुङका 10 पालिकामध्ये बागलुङ नगरपालिकामा 459 जनामा डेंगी संक्रमण पुष्टि भएको छ। गलकोट नगरपालिकामा 43, काटेखोला गाउँपालिकामा 45, जैमनी नगरपालिकामा 27, धुरपाटन नगरपालिकामा 17, ताराखोला गाउँपालिकामा 3 जनामा संक्रमण देखिएको छ। यस्तै बडिगाड गाउँपालिकामा 3, निसीखोला गाउँपालिकामा 7, तमानखोला गाउँपालिकामा 2 र बरेङ गाउँपालिकामा 2 जनामा संक्रमण देखिएको हो। अन्य पालिकामा घर भई बागलुङ बजारमा उपचारका लागि आएका 38 जना सहित बागलुङमा कुल 646 जनामा डेंगी पुष्टि भएको हो। बागलुङ सदरमुकाममा दैनिक 30 जनासम्ममा डेंगी संक्रमण देखिन थालेको धौलागिरी अस्पताल बागलुङका मेडिकल रेकर्डर नवराज पौडेलले जानकारी दिनुभयो। बागलुङ नगरपालिका डेंगी संक्रमणको हटस्पोट बनेको छ। प्रदेश जनस्वास्थ्य कार्यालय बागलुङका अनुसार डेंगी संक्रमण बढेपछि वडा तहमा खोज र नष्ट गर अभियान समेत सञ्चालन गरिएको छ। डेंगी संक्रमण फैलिएपछि धौलागिरी प्रादेशिक अस्पताल, बुर्तिवाङ र गलकोट अस्पतालमा उपचार गराउनेहरूको संख्या बढेको प्रदेश जनस्वास्थ्य कार्यालयका जनस्वास्थ्य निरीक्षक देवप्रकाश घिमिरेले जानकारी दिनुभयो। यो तथ्याङ्क सरकारी स्वास्थ्य संस्थामा परीक्षण गराएका बिरामीहरूको मात्रै हो। निजी संस्था तथा मेडिकलमा समेत डेंगी परीक्षण भइराखेकाले संक्रमितको संख्या अझै धेरै हुन सक्ने अनुमान गरिएको छ। नेपाल सरकारले 5 वर्ष अगाडि एम्बुलेन्स सञ्चालन निर्देशिका 2078 जारी गरेको थियो। उक्त निर्देशिकाले ग वर्गका एम्बुलेन्सहरूलाई न्यूनतम ख वर्गमा लैजाने उल्लेख छ। साथै ग वर्गकालाई सुधार गर्न नसकेमा एम्बुलेन्स लेख्न नपाउने प्रावधान समेत बनाइएको छ। 5 वर्ष बित्दा समेत बागलुङका 6वटा एम्बुलेन्सहरूको स्तरोन्नति भएको छैन। बरु वर्षौं पुराना ती एम्बुलेन्स जीर्ण भइसकेका छन्। जोखिम मोलेर ती एम्बुलेन्स अहिले पनि चलिरहेका छन्। तोकिएको मापदण्ड पुगेका एम्बुलेन्स मात्रै चलाउन पाइनेमा अहिलेसम्म कडाई समेत भएको छैन। अहिले पनि मापदण्ड विपरीतको एम्बुलेन्स सडकमा कुदिराखेकै छन्। ती एम्बुलेन्स जोखिमपूर्ण रहेको प्रदेश जनस्वास्थ्य कार्यालय बागलुङकी जनस्वास्थ्य निरीक्षक लक्ष्मी शर्माले बताउनुभयो। क वर्ग वा ख वर्गको भएमा मात्रै एम्बुलेन्स सञ्चालन गर्न पाउने कानुनी प्रावधान छ। तर बागलुङमा सञ्चालन भइराखेका 14वटा एम्बुलेन्समध्ये 6वटा अझै मापदण्ड विपरीतका छन्। धौलागिरी अस्पतालका लागि अस्ट्रेलियामा बसोबास गर्ने युवाले पठाएको रकममा बागलुङ नगरपालिकाले थप गरिदिएपछि किनेको मात्रै क वर्गको एउटा एम्बुलेन्स छ। त्यसबाहेक बागलुङ नगरपालिकाले वडा नम्बर 12 को अमलाचौर स्वास्थ्य चौकीमा सञ्चालन गरेको एम्बुलेन्स पनि अहिले पनि ग वर्गमै छ। गलकोट नगरपालिका र निसीखोला गाउँपालिकाले पनि पुराना एम्बुलेन्सलाई मर्मत गरेर ख वर्गको बनाउन सकेका छैनन्।
अधिकांश एम्बुलेन्स सञ्चालक समिति रेडक्रस उपशाखा मार्फत बनेका छन्। रेडक्रसमा कोष नभएकाले मर्मत र आवश्यक सुधार गर्न नसक्दा ग वर्गमै रहेको उपशाखा पदाधिकारीहरूले बताउने गरेका छन्। नेपाल रेडक्रस सोसाइटी बागलुङ शाखाले सञ्चालन गर्दै आएको एम्बुलेन्स नै अहिलेसम्म मापदण्ड विपरीतको छ। अन्य पालिका तथा स्वास्थ्य संस्थामै चलेका एम्बुलेन्स पनि मापदण्ड विपरीतका छन्। रेडक्रस सोसाइटी काटेखोला गाउँपालिका, गलकोट नगरपालिका, ध्रुवपाटन नगरपालिका र अमलाचौरका एम्बुलेन्सले मापदण्ड पालना नगरेको अबदेखि एम्बुलेन्स लेख्न नपाउने अवस्थामा पुगिसकेका छन्। समितिका अनुसार अब मापदण्ड पुरा नगरेमा जिल्लाका 6वटा एम्बुलेन्स लेखेको मेटिनेछ। अब बिरामी बोक्ने गाडी मात्रै भनेर लेखिने एम्बुलेन्सको अधिकारबाट वञ्चित गरिने उहाँले जानकारी दिनुभयो। गुल्मीको इस्मा गाउँपालिका 2 सिरदुङका अग्निपीडितहरूले 2 वर्ष बित्दा समेत सरकारले उपलब्ध गराउने भनेको राहत रकम पाउन सकेका छैनन्। आगलागीबाट घरगोठ तथा सम्पत्ति गुमाएका पीडितले ऋण खोजेर घर निर्माण गरे पनि सरकारी रकम निकासा नहुँदा ऋण तिर्न नसकेको गुनासो गरेका छन्। 2081 वैशाख 8 गते सामुदायिक वनबाट बस्तीमा फैलिएको आगोले सिरदुङका 26 घरगोठ जलेर नष्ट भएका थिए। आगलागीमा दर्जनौं पशु चौपाया समेत जलेका थिए। घरबारविहीन भएका पीडितका लागि अहिले नयाँ आवास निर्माण भइराखेको छ। तर घर निर्माण बापत सरकारले उपलब्ध गराउने रकम नपाउँदा पीडितहरूको समस्या भने अझै समाधान भएको छैन। अग्निपीडित मिना रायमाझीले ऋण लिएर ठेक्का मार्फत घर निर्माण गरेको बताउनुभयो। घर निर्माण सम्पन्न भए पनि ठेकेदार र कामदारहरूले रकम माग्दा आफू थप दबावमा परेको उहाँले गुनासो गर्नुभयो। सरकारले आवास निर्माणका लागि किस्ताबन्दीमा रकम उपलब्ध गराउने व्यवस्था गरेको जानकारी पाए पनि अहिलेसम्म रकम नपाएको अर्की अग्निपीडित वसुन्धरा कुँवरले बताउनुभयो। आगलागीमा घरगोठ र पसल समेत गुमाएकाले समयमै राहत रकम उपलब्ध गराउन उहाँले सरकारसँग आग्रह गर्नुभएको छ। अग्निपीडितका लागि आवास निर्माण गर्न प्रति परिवार 5 लाख रुपियाँ उपलब्ध गराउने व्यवस्था रहेको थियो। त्यसमा इस्मा गाउँपालिकाले 1 लाख रुपियाँ र बाँकी 4 लाख रुपियाँ प्रदेश र सङ्घ सरकारले उपलब्ध गराउने निर्णय भएको थियो। इस्मा गाउँपालिकाले 1 लाख रुपियाँ दिए पनि अरू 4 लाख रुपियाँ अग्निपीडितले नपाएको इस्मा गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष लोकनाथ आचार्यले बताउनुभयो। पालिकाले तत्काल गर्न सक्ने सबै काम गरे पनि मुख्य समस्या सँगै सरकारले निर्माणको भुक्तानीमै रहेको अध्यक्ष आचार्यले बताउनुभयो। सिरदुङ्गमा गठन गरिएको स्थानीय राहत सङ्कलन समितिले 16 लाख रुपियाँभन्दा बढी रकम सङ्कलन गरी क्षतिको अवस्था मूल्याङ्कन गरेर पीडित परिवारलाई वितरण गरेको समितिका अध्यक्ष रमेश थापाले बताउनुभयो। तर ऋण खोजेर घर निर्माण गरेका पीडितहरूले सरकारी रकम नपाउँदा आर्थिक बोझ थपिँदै गएको छ। बागलुङमा प्राकृतिक प्रकोप तथा महामारीजन्य रोगबाट क्षति बेहोरेका 12 पशुपक्षी व्यवसायीहरूको पुनर्स्थापनामा सहयोग गरिएको छ। गत आर्थिक वर्षमा बाढी, पहिरो, पशुजन्य रोग र महामारीका कारण पूर्वाधार र पशुपक्षीमा भएको क्षतिमा भेटनरी अस्पताल तथा पशु विज्ञ केन्द्र बागलुङले राहत उपलब्ध गराएको छ। पशुपक्षी व्यवसायीलाई गोठ निर्माण तथा पशुपक्षी खरिद गरी पुनर्स्थापनाका लागि राहत उपलब्ध गराइएको हो। कार्यालयले बाढी पहिरोबाट क्षति पुर्याएको 8वटा पशुका गोठ निर्माण गरेको छ। 2वटा गाई गोरु तथा 1 गोरु खरिद गरेको छ। 10वटा बाख्रा, 5वटा बङ्गुर र 120वटा कुखुराका चल्ला खरिद गरी पशुपालक किसानलाई पुनः व्यवसायमा फर्काउन राहत दिएको भेटनरी अस्पताल तथा पशु विज्ञ केन्द्र बागलुङका प्रमुख डाक्टर ऋषिराम सापकोटाले जानकारी दिनुभयो। प्राकृतिक प्रकोपका कारण किसानको गोठमा भएको क्षति, पशुमा भएको क्षतिले निराश बनेका किसानलाई व्यवसायमा फर्काउन मलम लगाउने काम भएको सापकोटाको भनाइ छ। महामारीजन्य तथा प्राकृतिक प्रकोप र विपदबाट पशुपक्षी व्यवसायमा भएको क्षतिको राहत तथा पुनर्स्थापनाका लागि 4,74,000 खर्च गरिएको छ। सापकोटाले गत आर्थिक वर्षमा राहत दिनका लागि 10 लाख नियोजन गरे पनि क्षतिका आधारमा 12 व्यवसायीलाई क्षतिको विवरण र मूल्याङ्कनको आधारमा राहत दिएको बताउनुभयो। बागलुङभर गोठमा पहिरो जाँदा 3वटा गाई र 2वटा गोरु मरेको अवस्थामा पशुको मूल्याङ्कनको आधारमा पशु खरिद समेत राहत उपलब्ध गराइएको हो। सारथी हालचालमा होमस्टेले गुल्मीका ग्रामीण क्षेत्रमा चहल पहल बढाउँदै मलेसियामा सम्पर्कविहीन रहेका रिगाका होमबहादुर 24 वर्षपछि अशक्त भएरै फर्किए लगायतका समाचार बाँकी नै छन्। सारथी हालचाल सुन्दै गर्नुहोला।
नानी खाना खान आऊ।
लाउदिनुस्।
हात धोयौ?
धोइसके बाबा।
त्यसरी पानीले मात्रै होइन नि नानी, साबुन पानीले मिची मिची हात धुनुपर्छ। जाऊ फेरि साबुन पानीले मिची मिची हात धोएर आऊ, अनि मात्रै खाऊ।
ह्या ढिला भइसक्यो।
जति ढिलो भए पनि खाना खानु अघि, खेतबारीको काम सकेपछि अनि शौचालय गएपछि साबुन पानीले मिची मिची हात धुनुपर्छ।
हो त, मैले भनेको मानेन, आखिर आमाले नै भन्नु पर्यो होइन त?
हस् हस्।
त्यति मात्र होइन, पानीको मुहान, ट्याङ्की र धारा वरिपरि फोहोर हुन सक्छ। त्यसले हाम्रो खानेपानी प्रदूषित हुने हुनाले सबैतिर सफा सुग्घर राखौँ। वर्षेनी झाडा पखाला लगायतका सरसफाइको कमीले लाग्ने रोग व्याधिबाट आफू र आफ्नो परिवारलाई जोगाऊ।
वर्षेनी झाडा पखाला लगायतका सरसफाइको कमीले लाग्ने रोग व्याधिबाट आफू र आफ्नो परिवारलाई जोगाउँ।
नेपाल सरकार विज्ञापन बोर्ड।
तपाईँ रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचाल सुन्दै हुनुहुन्छ। हालचालमा यतिन्जेल हामीले बागलुङमा ६४६ जनामा डेंगी संक्रमण पुष्टि, बागलुङमा अझै चल्दैछन् 6वटा मापदण्ड विपरीतका एम्बुलेन्स लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्यौं। अब बाँकी खबर प्रसङ्ग। गुल्मीका ग्रामीण क्षेत्रमा सञ्चालित होमस्टे आन्तरिक पाहुनाको रोजाइ बन्ने गरेका छन्। शीतल मौसम, थरीथरीका खानाका परिकार र कला संस्कृतिले पाहुना आकर्षित भइराखेका हुन्। बागलुङ स्थित बार्सेको रानीवन, ठुलो लुम्पेक, भुर्तुङको धुवाखोला, टिमुरे रेमी, स्वारा र रेसुङ्गामा होमस्टे छन्। मुसिकोट नगरपालिका 6 को स्वारामा सामुदायिक गुरुङ होमस्टे रहेको छ। होमस्टेमा 7 पुरुष र 4 महिला आबद्ध छन्। 11 घरमा 23 कोठामा सुविधायुक्त बासको व्यवस्थापन गरिएको होमस्टेका व्यवस्थापक एमबहादुर गुरुङले बताउनुभयो। त्यहाँ पुगेपछि तारा खोसिने भन्ज्याङ, स्वामीको दह, सिद्धथान डाँडा र मालिका भगवती मन्दिर अवलोकन गर्न पाइन्छ। पाहुनालाई सालैझो, कौरा, झ्याउरे, लोकगीत र सांस्कृतिक नृत्य देखाउने गरिएको उहाँले बताउनुभयो। सत्यवती 8 वर्षेमा 8 वर्षदेखि रानीवन सामुदायिक होमस्टे पाहुना घर सञ्चालनमा छ। अहिलेसम्म 20 लाख रुपियाँ लगानी भइसकेको छ। पाहुना घरमा 50 जना अट्ने क्षमता छ। स्थानीय खानासहित सुविधायुक्त बास, मनोरञ्जनसँगै आसपासका पर्यटकीय स्थल घुमाउने गरेको स्थानीय नरु बुढाथोकीले बताउनुभयो। गत वर्ष 8,000 पाहुना गएको त्यहाँ 10 लाख आम्दानी भएको होमस्टे सञ्चालक समूहका अध्यक्ष गङ्गा दर्लामीले बताउनुभयो। कालीगण्डकी 7 भुर्तुङमा पनि 8 वर्षदेखि धुवाखोला सामुदायिक होमस्टे सञ्चालनमा छ। उक्त होमस्टे सञ्चालनमा अहिलेसम्म 1.5 लाख रुपियाँ लगानी भएको छ। 20 जना अट्ने क्षमता रहेको छ। वार्षिक 400 भन्दा बढी पर्यटक आइरहेका छन्। होमस्टेबाट वार्षिक 7 लाख रुपियाँभन्दा बढी आम्दानी पनि भइराखेको छ। सत्यवती 3मा यसअगाडि ठुलो रुम्पेक सामुदायिक होमस्टेमा 30 जना अट्न सक्ने क्षमता रहेको छ। चन्द्रकोट गाउँपालिका 4मा 7 वर्षदेखि टिमुरे सामुदायिक होमस्टे सञ्चालनमा छ। 3 लाख रुपियाँ लगानी गरेको होमस्टेमा 50 जना अट्न सक्छन्। एक वर्षमा 400 भन्दा बढी पाहुना आइराखेको र 1.5 लाख आम्दानी हुने गरेको समूहका अध्यक्ष बलबहादुर पुलले बताउनुभयो। तमघास नजिकै रेसुङ्गा 13मा भङ्गारीमा 6 वर्षदेखि रेसुङ्गा होमस्टे सञ्चालनमा छ। 5 लाख रुपियाँ लगानी गरेको होमस्टेमा 18 जना अट्न सक्छन्। पर्यटन व्यवसायी सुदर्शन खनालले होमस्टेका कारण रित्तिन थालेका बस्तीमा चहल पहल बढेको बताउनुहुन्छ। पछिल्लो समय बसाइसराई गरेर गएकाहरू होमस्टेका कारण कम्तीमा घुम्न र रम्न भए पनि गाउँ फर्किने गरेका छन्। सन् 2002मा दलाल मार्फत मलेसिया पुग्नुभएका गलकोट नगरपालिका 11 रिगाका होमबहादुर घरतीले आफूले खोजेको काम पाउनु भएन। त्यसपछि अन्य कामको खोजीमा भौतारिँदै गर्दा उहाँ परिवारको सम्पर्कबाट टाढिनुभयो। न घर फर्किन सक्नुभयो न राम्रो काम नै पाउनुभयो। 24 वर्षसम्म गैरकानुनी रूपमा मलेसियामै बसिरहनुभएका हुँदा अन्तत अशक्त अवस्थामा उद्धार भएर गत फागुन 15 गते नेपाल फर्किनु भएको छ। 57 वर्षीय होमबहादुरले मलेसियामा कुनै रोजगारी पाउनु भएन, बरु ग्रामीण क्षेत्रमा पुगेर मजदुरी गर्दै जीवन कष्टकर रूपमा बिताउनु पर्यो। परिवारसँग सम्पर्क पनि गर्न पाउनु भएन। आर्थिक अवस्था र कानुनी बन्धनका कारण घर फर्कन पनि पाउनु भएन। त्यही क्रममा उहाँ अशक्त समेत हुनु पर्यो। आँखामा गम्भीर समस्या आयो, उपचार गर्न सक्नु भएन, अन्तत अल्पत्र पर्नुभयो। उता विदेश जाँदा लिएको ऋणले उहाँको परिवारमा समस्या थपियो। पत्नी कल्पनाले मेलापात गरेर छोराछोरी हुर्काउनु भयो, पढाउनु भयो। वर्षौसम्म पतिको खबर नआएपछि उहाँले नै मजदुरी गरेर ऋण तिर्नु पर्यो। तर पनि होमबहादुर फर्किने सम्भावना देखिएन। छिमेकीले त आश मारिसकेका थिए, कल्पनाले भन्ने अझै भेटिनुहुन्छ भन्ने आश राखिराख्नुभयो, तर फर्किनुहुन्छ भन्ने नसोचेको उहाँको भनाइ छ। 24 वर्षपछि मलेसियाको ग्रामीण क्षेत्रमा दयनीय जीवन बिताइराखेका होमबहादुरको तस्बिर सामाजिक सञ्जालमा सार्वजनिक भयो। उक्त तस्बिर आफ्नो मान्छेको भएको परिवारले पत्ता लगाएपछि कल्पनाले गलकोट नगरपालिकामा खबर गर्नुभयो। नगरपालिकाकी मनोसामाजिक परामर्शकर्ता रजना उपाध्यायले जिल्ला प्रशासन र त्यहाँ रहेको आप्रवासी स्रोत केन्द्रमा खबर गर्नुभयो। यो खबर कन्सुलर सेवा विभाग, आप्रवासी नेपाली समन्वय समिति, मलेसिया स्थित नेपाली दूतावास र त्यहाँका नेपाली समाजलाई पुगेपछि होमबहादुरको उद्धार सम्भव भयो।
अशक्त रहनुभएका उहाँलाई परिवारले उपचार गराएर घर फर्काएको छ। अझै पनि उहाँ स्वस्थ भइसक्नु भएको छैन। उहाँका आँखाको ज्योति गुमिसकेको छ। उहाँ विदेशीदा छोराहरू साना थिए। पत्नी कल्पनाले छोराहरू हुर्काएर विवाह पनि गराइदिनु भयो। अहिले छोराहरूले नै होमबहादुरको स्याहार गरिरहनु भएको छ। काम गरेर घर धान्ने हुनुभएको छ। होमबहादुरले भने वर्षौं विदेशमा काम गरेको केही रहेन। आफ्नै स्वास्थ्य समेत जटिल बनेर फर्किनु परेको छ। गैरकानुनी रूपमा विदेशमा बस्दा र सूचनाबाट टाढा भएपछि यस्तो अवस्था आएको हो। के कारणले उहाँ अहिलेसम्म हराउनु भएको हो भन्ने भने खुलेको छैन। आफै अशक्त भएकाले त्यो खुल्न नसकेको उपाध्याय बताउनुहुन्छ। शारीरिक रूपमा पनि अति कमजोर र आफ्नै सरसफाइको काम समेत गर्न नसक्ने अवस्था भएपछि वास्तविकता खुल्न नसकेको हो। परिवारले साथबाट अहिले उहाँ घरमा आराम त गरिरहनु भएको छ। विभिन्न समस्यामा परेका 147 पुरुष र 20 महिला गरी 167 जनालाई नेपाल सरकारले सञ्चालन गरेको सुरक्षित आप्रवासन कार्यक्रम सामी र केन्द्र मार्फत उद्धार र उपचार तथा आर्थिक मनोसामाजिक परामर्श सहयोग गरिएको छ। 55 जनालाई न्यायमा पहुँच उपलब्ध गराइएको उपाध्यायले बताउनुभयो, जसबाट बिमा राहत र क्षतिपूर्ति गरी 2,66,67,000 रुपियाँ उपलब्ध गराउन सफल भएको उहाँले जानकारी दिनुभयो। बागलुङका दुई युवालाई जेसिसले सम्मान गरेको छ। फोटोग्राफरतर्फ पर्यटनको क्षेत्रमा योगदान गरेको भन्दै सन्दीप शर्मा र बुटिक व्यवसायमा सफलता पाउनुभएकी सन्ध्या राज भण्डारलाई बागलुङ जेसिसले सम्मान गरेको हो। शर्माले Dhaulagiri base camp, Annapurna, Makalu base camp लगायतका स्थान पुगेर सञ्चार माध्यमबाट फोटो भिडियो सार्वजनिक गर्दै आउनु भएको छ। 23 वर्षीय सन्दीपले ध्रुवपाटन लगायतका पर्यटकीय क्षेत्रमा पुगेर फोटो खिचेर सञ्चार माध्यममा पठाउने ती क्षेत्रको पर्यटन प्रवर्धनका लागि आवश्यक सुझाव समेत पेश गर्दै आउनु भएको छ। सन्ध्या क्रिएसन मार्फत बुटिकका सामग्री बनाएर देश विदेशमा पठाएर राम्रो व्यवसाय गर्न सकेको भन्दै सन्ध्या राज भण्डारलाई पनि जेसिसले सम्मान गरेको छ। उहाँले दशकदेखि विदेशमा सामग्री पठाउन सफल हुनुहुन्छ। 2035 सालमा स्थापना भएको बागलुङ जेसिसले विधिको शासन, व्यावसायिक स्वतन्त्रता र व्यक्तित्व विकासको क्षेत्रमा काम गर्दै आएको छ। र गण्डकी प्रदेशसभाका लागि अस्थायी सभाहल निर्माण गरिएको छ। गत वर्षको जेनजी आन्दोलनका क्रममा नदीपुर स्थित संसद भवन आगजनी र तोडफोडबाट ध्वस्त भएपछि कृषि मन्त्रालयको सभाहलबाट सञ्चालन हुँदै आएको संसद अब आफ्नै अस्थायी हलबाट चल्ने भएको छ। संसद सचिवालय रहेको साबिकको पशुपक्षी तथा मत्स्य विकास निर्देशनालयको भवनमा करिब एक वर्ष पछाडि यो सभाहल निर्माण गरिएको हो। संसद सचिवालयका झनक राज पौडेलका अनुसार यस अगाडिको साँगुरो हललाई मर्मत र विस्तार गरी आवश्यक उपकरण जडान गरिसकिएको छ। सचिवालयको यो व्यवस्थापनमा कुल 57 लाख रुपियाँ खर्च भएको उहाँले जानकारी दिनुभयो। जसमध्ये हलको भौतिक संरचना सुधार र विस्तारमा 17 लाख, प्राविधिक उपकरणमा 20 लाख र फर्निचर व्यवस्थापनमा 20 लाख रुपियाँ खर्च भएको हो। अबका बैठकहरू सोही हलमा बस्नेछन्। गत वर्षको आन्दोलनका क्रममा प्रदेशसभाको भौतिक संरचनामा ठूलो क्षति पुगेको थियो। सचिवालयका अनुसार तोडफोड तथा आगजनीबाट कुल 16,25,30,000 रुपियाँ बराबरको नोक्सानी भएको थियो। यसैबीच नदीपुर स्थित जग्गामै प्रदेशसभाको नयाँ भवन निर्माण कार्य पनि तीव्र गतिमा अगाडि बढाइएको छ। 25 करोड 37 लाख रुपियाँको लागतमा गत वर्षदेखि सुरु भएको उक्त भवन 2084 माघ 17 गतेसम्म सम्पन्न गर्ने गरी सम्झौता भएको संसद सचिव गोविन्द पौडेलले जानकारी दिनुभएको छ। यसै खबर प्रसङ्ग सँगसँगै हामी साँझ 7 बजेको सारथी हालचालको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु पूर्व मुख्य मुख्य हालचालका शीर्षकहरू पुनः एकपटक। बागलुङमा डेंगी संक्रमण तीव्र, 2 महिनामै जिल्लाभर 646 जनामा संक्रमण पुष्टि। बागलुङमा अझै चल्दैछन् मापदण्ड विपरीतका एम्बुलेन्स। जिल्लाका 14वटा एम्बुलेन्स मध्ये 6वटा अझै मापदण्ड विपरीत। 2 वर्षदेखि राहतको पर्खाइमा गुल्मी सिरदुङ्गका अग्निपीडित। सङ्घीय सरकारले निर्माण गरेको भुक्तानीमा समस्या भएको वडाध्यक्ष आचार्यको भनाई। होमस्टेले गुल्मीका ग्रामीण क्षेत्रमा चहल पहल बढाउँदै। मलेसियामा सम्पर्कविहीन रहेका गलकोट रिगाका होमबहादुर 24 वर्षपछि अशक्त भएर फर्किए र 57 लाख लागतमा गण्डकी प्रदेशसभाको अस्थायी सभाहल तयार लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्यौं। अवश्य रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचाल अहिलेलाई सकिएको छ। हालचाल सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। अहिलेको लागि खबर सहकर्मी साथीहरूको साथमा प्रविधिका तिलक मगरसँगै म अनिष पाठक पनि आज्ञा चाहन्छु। तपाईँ हाम्रा समाचार radiosarathi.com.np गएर पनि पढ्दै र हामीलाई सुन्दै गर्नुहोला।
आज राति गण्डकी र लुम्बिनी प्रदेशसहित देशका विभिन्न स्थानमा भारी वर्षाको सम्भावना रहेकाले सकभर रातिमा यात्रा नगर्नुहोला। सुरक्षित र सतर्क रहनुहोला। नमस्कार।